आज म चाहिँ मेरो पछाडि चाहिँ म्याग्दी छ। अहिले भर्खर म्याकडोनल्ड्समा गएर मैले मेरो डकुमेन्टहरू बुझाएर आएँ। आज चाहिँ मैले यस्तो दुःख पाएँ, यति दुःख पाएँ कि 3 बजी हायरिङ म्यानेजरलाई भेट्छु भनेर साइकलमा हिँडेँ, साइकल लिएर हिँडेको छु। बाटो गुगलले बाटो देखायो, आधी घन्टा जतिमा पुग्ने बाटो देखायो। अनि अब यहाँ त क्यानाडामा त बाटो त राम्रो हुन्छ, नेपालमा कस्तो कस्तो अप्ठ्यारो ठाउँमा त साइकल कुदाइन्थ्यो, राम्रो हुन्छ जस्तो लाग्यो। अनि साइकल लिएर आएँ, गुगलमा बाटो हेर्दै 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 आएको त भरे एउटा पार्क जस्तो आयो, भरे छिरेको त भरे के को पार्क हुनु, चिहानघारी रहेछ, ठुलो चिहानघारी रहेछ। त्यहाँ बाटोबाट बिच बाटोबाट यहाँ सर्टकट निस्किने बाटो देखायो। अनि साइकलमा गएँ गएँ गएँ, भरे निस्किने बेलामा त बाटै छैन। गुगलमा बाटो देखाइरहेको छ, निस्किने ठाउँमा चिहानघारीबाट बाटै थिएन। चिहानघारी यस्तो राम्रो थियो कि यति राम्रो थियो, पुरै डेकोरेसन थियो, पुरै डेकोरेसन, ठुलो न ठुलो एरिया। अनि हेर्दा बवाल, म त सुरुमा त थाहा पनि भएन चिहानघारी त्यस्तो हुन्छ भनेर, के थाहा, कहिले देखिएको थिएन त्यस्तो चिहानघारी। अनि भरे त बाटो नभएपछि त फर्किनु पर्ने भयो। 3 बजी आइपुग्छु भनेको मान्छे 4 बजी पनि आइपुगिनँ। बाटो फेरि फर्किँदा त 1 घन्टा मलाई एक्स्ट्रा टाइम लाग्यो फर्किँदाखेरि साइकलमा। फेरि बाटो यति उकालो रहेछ, यस्तो उकालो रहेछ कि आम्मामामा, ससरा फाफा गर्दै बल्ल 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 3 बजी भेट्छु भनेको मान्छे 4:30 बजी आइपुग्यो। दुःख सुख गर्दै हिँड्दै कुद्दै फ्याफ्या ससरा फाफा गर्दै साइकलमा आइपुगेँ। अनि आइ त पुगेँ। अब म्यानेजरलाई भेट्दाखेरि म आइपुगेँ भनेर इन्फर्म गरेँ। त्यहाँ म्यानेजर थियो, बोलाएर इन्फर्म गरेँ, बस्दै गर्न भनौँ। आज फ्राइडे थियो, फ्राइडे फेरि यति भिड हुँदो रहेछ यो म्याकडोनल्ड, र बस्दै गर भनौँ र बसेको। सबै डकुमेन्टहरू हेरिसकेँ, पढ्ने डकुमेन्टहरू टन्नै थियो, त्यो पढि नपढिकन साइन पनि हानेको थिएँ मैले। अनि के रहेछ त, डु र डन्ट के के रहेछ हेरौँ पढौँ भनेर पढेँ। भरे त के भयो भने, भरे त लास्ट बस्दा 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 गर्नु पऱ्यो। 5:30 भयो, 6 बज्यो। अनि मैले त्यहाँ एकजना स्टाफलाई इन्फर्म गरेँ, म पर्खिरहेको छु तिमीहरूको हायरिङ म्यानेजरलाई इन्फर्म गर्दैन, म थुप्रो भइसक्यो पर्खेको भनेर भन्दै। अनि त्यसले इन्फर्म गरेको 15 मिनट पछाडि चाहिँ आयो म्यानेजर। अब सरी ढिलो भयो, आज यस्तो बिजी छ भन्छ। अब के भन्नु र, ठिकै छ भने। अनि त्यहाँ साइनहरू हान्न लगायो। अनि साइनहरू हानेर ओरिएन्टेसनको लागि म बोलाउँछु, कुनै दिन इन्फर्म गर्छु भनेको छ। र मेरो सिफ्ट चाहिँ रातिको ड्युटी पऱ्यो, सन्डेदेखि थर्सडेसम्म रेगुलर राति 11 बजीदेखि बिहान 7 बजीसम्मको टाइम चाहिँ मेरो ड्युटी our भनेर हालिदिएको छ। अब त्यही सिफ्ट फुल सिफ्ट नपाए पाउँछु पाउँदिनँ त्यो त थाहा छैन, किनकि अब यहाँ चिसो एकदमै बढिरहेको छ, सिफ्ट नपाउन पनि सकिन्छ। तर के छ, रातिको ओभरनाइट मेन्टेनेन्स भन्ने पोजिसनमा हो मेरो। ओभरनाइट मेन्टेनेन्स भनेको अब त्यहाँ सरसफाइ होला, यता टुटफुट यताउता बिग्रेको यताउता बनाउने ओर्ने ठोक्ने के गर्ने होला, त्यो मलाई अब काम गरेपछि मात्र थाहा हुन्छ, कहिले काम गरेको थिइनँ त्यस्तामा। अनि बल्ल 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 त्यो सब्मिट गरेर अब म फर्किँदैछु, रुमतिर फर्किँदैछु। तर अब म कसरी रुम पुग्नु, अब त्यो चेनघारीको बाटो त जाने कुरा पनि भएन। अब रुम पुग्नलाई मलाई निकै नै टाइम लाग्छ। यहाँनिर कस्तो हुन्छ भने फेरि गाडीमा साइकल हाल्न त मिल्छ अरे, तर यति भिड हुन्छ साँझमा गाडीमा, अब साइकल हाल्दा फेरि म त नयाँ मान्छे, अप्ठ्यारो पनि मलाई साइकल हाल्न कसरी हाल्नु। अनि त्यो भएर म हिँड्दै हिँड्दै फर्किरहेको छु। यस्तो चिसो छ कि आमामामा, चिसोको त कुरै नगरौँ, क्यानाडा एकदमै चिसो नै हुन्छ। आजको एक्सपिरियन्स यस्तो घटिया एक्सपिरियन्स भयो कि यति दुःख पाइयो कि साइकलले गर्दा। आधी घन्टाको बाटो भनेर हिँडेको, नजिकै रोड राम्रो होला भनेको, भरे च्यानघारीको बिचमा गएर फसेँ मात्र बेकारमा। च्यानघारी कति लामो च्यानघारी घारी, त्यो बाटो इन्ड हुने बेला त बाटै छैन, दिमाग खराब भयो। 1 घन्टा लाग्यो मलाई फर्किन त्यहाँदेखि, बल्ल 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 आइपुगेँ। यस्तो छ एक्सपिरियन्स। अब जबमा हायर त एक ठाउँ भयो, अब फेरि अर्को जबमा पनि बोलाएको छ सन्डे ओरिएन्टेसनको लागि। अब के भन्ने, कस्तो खालको सेड्युल दिने। यहाँ फेरि क्यानाडामा सातमा सातै दिन काम गर्न मिल्दैन, कम्तीमा 5 दिन मात्र पाइयो, ज्यादा पाइएन। 5 दिनभन्दा होइन, बढीमा 5 दिन पाइयो, 5 दिनभन्दा ज्यादा काम गर्न पाइँदैन एउटै कम्पनीमा।
त्यो भएर बाँकी रहेको 2 दिन चाहिँ त्यो त्यता मिलाउने ट्राई गर्छु। दियो भने दियो, दिएन भने इनफ हुन्छ 5 दिन काम गर्दा पनि, किनकि यहाँको ल अनुसारले एउटा कम्पनीमा 5 दिनभन्दा र हप्ताको 40 घन्टाभन्दा ज्यादा काम गर्न पाउँदैन क्या मान्छेले। अनि त्यस्तै छ, यस्तै छ, गाह्रो छ, चिसो पनि छ। हस् त, take care, bye bye.